प्रत्येक वर्ष के गर्दैछस् भन्दा लोकसेवा पढ्दैछु भन्ने चाहिँ नगर्नुहोस्। के गर्दैछस् भन्दा यो प्रिपरेसन एक्जाम तयार गर्दैछु भन्ने चाहिँ नगर्नुहोस्। 4-5 वर्षदेखि तपाईँको सिभीमा एउटै सिभी झुन्डिरहेछ, जब इक्वल टु लोकसेवा प्रिपरेसन, है, that's it. यो नगर्नुहोस्। अब तपाईँले यो 81 साललाई अत्याधिक सदुपयोग गर्ने, यस्तो बल लगाएर, यस्तो इफोर्ट लगाएर हिर्काउनुहोस् कि ठक्कै त्यो फुटोस्, ठक्कै ब्रेक होस्, त्यो तरिकाले जानुहोस्। यो खित्रै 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 हिर्काएर हुनेवाला केही पनि छैन। प्रिपरेसन एक्जाममा बल लगाएर हिर्काउनु पर्ने हुन्छ। त्यही भएर अरू के के कुरा सल्टाउनु पर्छ, सल्टाउनुहोस्। 2-3 महिना अझै सल्टाउने टाइम छ तपाईँसँग। तर प्रिपरेसनमा चाहिँ यो नाभिदेखि बल निकालेर भन्छ नि, त्यो नाभिदेखि बल निकालेर हिर्काउनुहोस्, ताकि फेरि अर्कोचोटि त्यही सिभीमा what is your job भन्दाखेरि लोकसेवा प्रिपरेसन भनेर लेख्नु नपरोस्। What is your job भन्दा I do in ADBL, म नेपाल ब्याङ्कमा छु, म राष्ट्र ब्याङ्कमा छु, म कृषि विकास ब्याङ्कमा छु भनेर भन्न पाइयोस् है। यसरी जानु होला। यो तपाईँ एक हप्ताभरि तयारीको एउटा लो मोटिभमा बस्नु भएको हुन्छ, त्यसलाई अलिकति बुस्टअप गर्नलाई पनि मैले सुनाएको। तपाईँले गर्न सक्ने प्रशस्त काम छ, तर मात्र तपाईँले मोटिभेटेड भएर, फोकस्ड भएर, कन्सोलिडेटेड भएर, इन्टिग्रेटेड भएर।